हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी अपरेसन्स अफ सेटको बारेमा कुरा गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। अपरेसन अफ सेट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि दुईटा सेट बिच हामीले जस्तै दुईटा सेटलाई कम्बाइन गर्नु पर्यो अथवा दुईटा सेटलाई टुक्राउनु पर्यो अथवा दुईटा सेट बिच डिफ्रेन्स गर्नु पर्यो भने अब कसरी गर्न सक्छौँ त भनेर जे गर्छौँ त्यसलाई चाहिँ हामी अपरेसन्स अफ सेट भन्छौँ। अब भनेपछि त्यो अन्तर्गत हामीले डिफ्रेन्ट डिफ्रेन्ट अपरेसनहरू गर्न मिल्दो रहेछ। के के अपरेसन गर्न मिल्दो रहेछ हेरिहालौँ। सुरुमा एक नम्बरमा हाम्रो युनियन। युनियन भनेको के हो भन्दाखेरि कुनै पनि दुईटा सेट ए र बी बिच युनियन गरेको छ भने त्यसमा युनियन गरेको सेटमा के पर्छ त भन्दाखेरि एमा भएको इलिमेन्ट पनि पर्छ, बीमा भएको इलिमेन्ट पनि पर्छ। यसलाई डिनोट गर्न हामी के युज गर्छौँ? Denoted as A union B. A र बी बिच यसरी युनियन गरेको छ भने ए यु लेख्छौँ, बी लेख्छौँ। अब त्यसो भने ए युनियन बी चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि x such that x belongs to A or x belongs to B. यदि कुनै इलिमेन्ट एमा पर्छ, कुनै इलिमेन्ट बीमा पर्छ, जुनमा पर्ने भए पनि यो ए युनियन बी सेटमा चाहिँ पर्ने भयो। भनेपछि हामीले के गर्दो रहेछौँ त? युनियन अपरेसन गरेर नयाँ एउटा सेट बनाउँदो रहेछौँ जसको नाम चाहिँ ए युनियन बी भयो। भनेपछि जस्तै इक्जाम्पल लिउँ, A equals to 1 2 3 4 छ अरे भने B equals to 2 3 5 छ भने हाम्रो ए युनियन बी चाहिँ के हुने भयो त? ए को इलिमेन्ट पनि सबै हुने भयो, 1 2 3 4 सबै हुने भयो, बी को इलिमेन्ट पनि कुन छुट्या छ त्यही मात्र हुने भयो, कमन भएको फेरि लेखिरहनु परेन। भनेपछि 1 2 3 4 5 चाहिँ हाम्रो ए युनियन बी को सेट भयो। अब यही चिजलाई हामीले भेन डायग्राम बनाएर देखाउँदाखेरि हेरौँ त के हुन्छ। ए छ यो, त्यसै गरी यो चाहिँ हाम्रो बी छ भने यो चाहिँ हाम्रो युनिभर्सल सेट हो भने यु हो भने यो ए यो बी छ भने अब हामीले ए युनियन बीलाई देखाउँदाखेरि कसरी देखाउँछौँ त? एमा पर्ने सबै इलिमेन्ट र बीमा पर्ने सबै इलिमेन्ट भनेपछि यो सबै यति होल पऱ्यो, यति होल पऱ्यो। ल त्यस भए हेरौँ नेक्स्ट अब हामीसँग के छ त? इन्टरसेक्सन। दुई नम्बरमा हाम्रो के छ? इन्टरसेक्सन। इन्टरसेक्सन भनेको के हो भन्दाखेरि कुनै पनि दुईटा सेट ए र बी बिच यदि कमन इलिमेन्ट छ भने त्यो कमन इलिमेन्ट हामीले देखाउनु पऱ्यो भने चाहिँ त्यसलाई हामी इन्टरसेक्सन भन्छौँ। अब यसलाई कसरी डिनोट गर्छौँ त? A intersection B. इन्टरसेक्सनमा चाहिँ हामी हेरौँ उल्टो यु जस्तो लेख्छौँ, यन जस्तो लेख्छौँ यसलाई। भनेपछि अब ए इन्टरसेक्सन बी चाहिँ के हुने भयो त हाम्रो भन्दाखेरि x such that x belongs to A and x belongs to B. A र बी दुईटैमा पर्ने इलिमेन्टहरू मात्र पर्ने भयो यसमा। भनेपछि ए इक्वल्स टु के छ अरे हाम्रो 1 2 3 4 छ अरे भने बी इक्वल्स टु के छ अरे हाम्रो 2 3 5 छ भने ए इन्टरसेक्सन बी के भयो त हाम्रो 2 र 3 भयो, किनकि बी र एमा 2 र 3 चाहिँ कमन छ। अब यही चिजलाई हामीले भेन डायग्राममा देखायौँ भने के हुन्छ त हेरौँ। हामीसँग ए सेट यो भयो, त्यसै गरी बी सेट यो भयो, यो हाम्रो युनिभर्सल सेट भयो भनेपछि हेरौँ यु ए बी। अब ए र बी बिच कमन इलिमेन्ट कहाँनिर हुन्छ? यहाँनिर हुन्छ। भनेपछि यति पार्ट मात्र भयो हाम्रो ए इन्टरसेक्सन बीको। त्यस पछाडि हेरौँ नेक्स्टमा अब हाम्रो के छ त भन्दाखेरि डिफ्रेन्स बिट्विन सेट। 3 नम्बरमा डिफ्रेन्स। अब कुनै पनि दुईटा सेट ए र बी बिच डिफ्रेन्स गर्दाखेरि ए माइनस बी गर्दाखेरि र बी माइनस ए गर्दाखेरि फरक पर्छ। पहिलो कुरो त्यहाँनिर बुझौँ। त्यस पछाडि ए माइनस बी भनेको चाहिँ के हो भन्दाखेरि एमा भएको एलिमेन्ट तर बीमा नभएको एलिमेन्ट। त्यसै गरी बी माइनस ए भनेको चाहिँ के हो भन्दाखेरि बीमा भएको एलिमेन्ट एमा नभएको एलिमेन्ट। भनेपछि हेरौँ ए माइनस बी भनेको x such that x belongs to A and x does not belong to B. हेरौँ है, यहाँ एन्ड छ, एन्ड भन्नुको अर्थ बीमा भएको एलिमेन्ट कुनै पनि यसमा ए माइनस बीमा हामीले लेख्न पाएनौँ। त्यसै गरी बी माइनस ए छ भने x such that x belongs to B and x does not belong to A भनेपछि यस्तो भयो। अब हामीसँग यही माथिको इक्जाम्पल हामीले कन्सिडर गर्ने हो भने ए माइनस बी के हुन्छ त? एमा भएको एलिमेन्ट बीमा नभएको 1 र 4, किन बीमा 1 र 4 दुइटै छैन। त्यसै गरी बी माइनस ए भनेको के हुन्छ त? बीमा भएको एमा नभएको भनेपछि 5 मात्र हुन्छ।
यसलाई अर्को शब्दमा हामीले के पनि भनेर बुझ्न सक्छौँ भन्दाखेरि ओन्ली ए भनेर बुझ्न सक्छौँ, जसलाई हामीले यसरी ए नट लेखेर डिनोट गर्न सक्छौँ। किनकि हेरौँ त एमा मात्र भएको इलिमेन्ट, बीमा नभएको इलिमेन्ट हामीले यसमा लेख्ने हो। त्यसै गरी अब यसलाई के भन्न मिल्यो त बी not भनेर भन्न मिल्यो, किनकि बी ओन्ली भयो। भनेपछि अब यसलाई भेन डायग्राममा कसरी देखाउन सकिन्छ त? यहाँ हेरौँ, यो हाम्रो ए सेट भयो, यो हाम्रो बी सेट भयो, यो हाम्रो युनिभर्सल सेट भयो, ए बी भयो। भनेपछि अब यहाँ हेरौँ 1 र 4 त केमा पर्ने भयो? यसमा मात्र पर्ने भयो। त्यसै गरी बी माइनस ए केमा मात्र पर्ने भयो त? यसमा मात्र पर्ने भयो। ल भनेपछि ए माइनस बी चाहिँ यस्तो हुँदो रहेछ, बी माइनस ए चाहिँ यस्तो हुँदो रहेछ। ल अब नेक्स्टमा हेरौँ कम्प्लिमेन्ट। 4 नम्बरमा हाम्रो कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि इलिमेन्ट, कम्प्लिमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि सेट ए छ भने त्यसको कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटमा त्योभन्दा ए भन्दा बाहेकको जुनसुकै इलिमेन्ट पनि छ त्यो सबै त्यसमा पर्छ। भन्नुको अर्थ के भयो त? यदि हाम्रो यो सेट ए छ भने यो युनिभर्सल सेट you छ भने यु छ, यो ए छ भने ए भन्दा बाहेकको इलिमेन्ट जुन युनिभर्सल सेटमा पर्छ त्यो सबै कम्प्लिमेन्टमा पर्यो। भनेपछि यति सबै कम्प्लिमेन्टमा पर्यो। अब यो त एक्लै हुँदाखेरि मात्र भयो, त्योभन्दा बाहेक यदि दुईवटा सेटै रहेछ भने पनि हेरौँ, यो ए भयो यो बी भयो भने यो युनिभर्सल सेट भयो भने universal set U A B भयो भने यसमा अब के हुन्छ त हेरौँ, ए कम्प्लिमेन्ट भनेको यो ती बाहिरको ए भन्दा बाहिरको र बीमा पर्ने इलिमेन्टहरू पनि सबै पर्छ। ल त्यही एमा भएको इलिमेन्ट मात्र नपर्ने हो। भनेपछि ए कम्प्लिमेन्टमा के रहेछ त? भनेपछि ए कम्प्लिमेन्टमा के रहेछ त? एमा पर्ने भन्दा बाहेकको सबै इलिमेन्ट हुँदो रहेछ। भनेपछि अब यसलाई डिनोट हामी कसरी गर्छौँ त? ए बार लेख्छौँ अथवा ए कम्प्लिमेन्ट लेख्छौँ, यसरी जसरी लेखे पनि हुन्छ। त्यसै गरी ए ड्यास भनेर लेख्न सक्छौँ। र यसको डिस्क्रिप्सन चाहिँ के भयो त? ए कम्प्लिमेन्ट भनेको x such that x belongs to U and x does not belong to A. एमा चाहिँ पर्दैन तर युमा चाहिँ पर्छ भने त्यो सबै ए कम्प्लिमेन्टमा पर्छ। भनेपछि ए हाम्रो 1 2 3 4 छ अरे, यु चाहिँ मानौँ हाम्रो 1 2 3 4 5 6 छ अरे। यतिमै युनिभर्सल सेट हामीले डिफाइन गरेका छौँ अरे भने ए कम्प्लिमेन्टमा चाहिँ के हुनुभयो त? 5, 6 हुनुभयो। यो भयो हाम्रो कम्प्लिमेन्ट अफ सेट। त्यसै गरी नेक्स्ट हेरौँ, नेक्स्टमा के छ त हाम्रो भन्दाखेरि 5 नम्बरमा सिमेट्रिक डिफरेन्स। अहिलेसम्म हामीले 1 2 3 4 जुन जुन पढ्यौँ त्यो सबै हामीले 8 9 10 क्लासहरूमा पनि पढेका छौँ, तर यो सिमेट्रिक डिफरेन्स भन्ने चाहिँ हामीले 8 9 10 क्लासमा पढेका छैनौँ। यसलाई हामीले कसरी डिनोट गर्न सक्छौँ भन्दाखेरि ए यसरी ट्रायङ्गल जस्तो सेप बनाएर बी, यसलाई हामी के भन्छौँ? ए डेल्टा बी भन्छौँ। र यसको डिफिनेसन के हुन्छ भन्दाखेरि A delta B equals to A minus B union B minus A, यस्तो हुन्छ यसको। अब हेरौँ, ए सेट छ हामीसँग 1 2 3 4 भने, बी सेट छ हामीसँग 2 3 5 भने ए माइनस बी के हुन्छ त? 1, 4 हुन्छ। त्यसै गरी बी माइनस ए के हुन्छ त? 5 हुन्छ। अब भनेपछि ए डेल्टा बी भने के हो त? यो र यो बिच युनियन हो, भनेपछि 1, 4, 5 हुने रहेछ। यसमा के चाहिँ पर्दो रहेछ त? ए इन्टरसेक्सन बी चाहिँ पर्दो रहेछ। भनेपछि यसलाई अर्को रूपमा हामीले के पनि लेख्न मिल्दो रहेछ त? A union B minus A intersection B पनि लेख्न मिल्दो रहेछ। हेरौँ त, एउटै भ्यालु आउँछ यसमा। जस्तै गरी हेरौँ, ए युनियन बी भनेको के हो त? 1 2 3 4 5। त्यसै गरी ए इन्टरसेक्सन बी भनेको के हो त? 2 3। अब यसबाट यो घटाउँदाखेरि के हुन्छ हामीसँग? 1 4 5 नै हुन्छ। भनेपछि यो चिज ट्रु भयो। ल यति चाहिँ हामीले याद राख्नुपर्छ। अब यसको भेन डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ त हेरौँ। यो ए भयो, यो बी भयो, यो हाम्रो युनिभर्सल सेट भयो यु ए बी। अब यहाँ इलिमेन्ट राखेर हेरौँ ल, 2 र 3 यहाँ हुन्छ, 1 4 5 यहाँ हुन्छ। भनेपछि 1 4 5 मात्र पर्छ भने हाम्रो यति मात्र इलिमेन्ट हुँदो रहेछ।
ल यति मात्र हुँदो रहेछ, बिचको यति हटाएर भनेपछि यो भयो हाम्रो सिमेट्रिक डिफरेन्स। अब यसभन्दा पछाडि सानो एउटा टपिक हेरिरहौँ, के छ त हाम्रो भन्दाखेरि कार्डिनल नम्बर भन्ने। कार्डिनल नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सेटमा कति नम्बर अफ इलिमेन्ट हुन्छ त्यो नै त्यसको कार्डिनल नम्बर हो। Number of elements in a set, कुनै पनि एउटा सेटमा कति नम्बर अफ इलिमेन्ट हुन्छ त्यो नै हाम्रो कार्डिनल नम्बर हो। यदि हाम्रो ए भन्ने सेट छ भने त्यसको कार्डिनल नम्बरलाई हामीले एनए भनेर देखाउँछौँ अथवा अर यसरी बनाउँछौँ र ए भनेर देखाउँछौँ, यसो यो सिम्बलले देखाउँछौँ हामी। त्यसै गरी यसको पनि एउटा फर्मुला हुन्छ, हामीले के पढ्नुपर्छ भन्दाखेरि NA union B equals to NA plus NB minus NA intersection B। A union बीको number of element चाहिँ कति हुन्छ त? Number of A plus number of B। अब हेरौँ यसमा ए इन्टरसेक्सन बी पनि पर्छ, यसमा पनि ए इन्टरसेक्सन बी पनि पर्छ। हामीले ए युनियन बी निकाल्दाखेरि के भनेको थियौँ, जुन छ दुइटैमा छ त्यो चाहिँ एकचोटि मात्र लेख्ने भनेको थियौँ, यसमा त दुईचोटि आइसक्यो, त्यही भएर एकचोटि चाहिँ ए इन्टरसेक्सन बी घटाउनु परेको यसमा। त्यसै गरी number of A minus B चाहिँ के हुन्छ त? अब यसलाई चाहिँ अथवा हामी नम्बर अफ ओन्ली ए पनि भन्छौँ, इक्वल्स टु के हुन्छ त? Number of A minus number of A intersection B। त्यही हो, एमा ए इन्टरसेक्सन बी घटाएपछि ओन्ली ए हुन्छ, यो भयो। ल यो सँगै हाम्रो कार्डिनल नम्बरको कन्सेप्ट पनि यहीँ सकियो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी डिफ्रेन्ट सेट आइडेन्टिटिजको बारेमा कुरा गर्छौँ। See in the next video.